अहिले संसदकै सबैभन्दा ठूलो दल नेपाली काँग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने दाबीसहित प्रचण्ड नेतृत्वको सरकार विस्थापित गर्ने प्रयासमा छन्। यो प्रयासमाथि दुई दलबीच लगभग सहमति भइसकेको छ। यसमा एमाले प्रधानमन्त्री सहित 9 मन्त्रालय लिने भएको छ भने काँग्रेसले 10 मन्त्रालय प्राप्त गर्नेछ। त्यस्तै प्रदेशको भागबण्डामा पनि मोटामोटी सहमति भइसकेको अवस्था छ। हाललाई एमाले नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बनाउने भनिएकोमा संसदको तेस्रो र चौथो ठूलो दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने सहभागी हुने छैनन्। हुन पनि नयाँ सरकार बनाउन काँग्रेस र एमाले रातारात समझदारी गरेका छन्। गत शनिबार पहिलो पटक बालकोटमा देउबा र ओलीबीच भेटवार्ता भएको खुले पनि नयाँ सरकार बन्ने र त्यसको सबै योजना पूरा भएको भन्ने धेरैमा विश्वास थिएन। जबकि आइतबार मात्रै पनि प्रधानमन्त्री प्रचण्डलाई ओलीले वर्तमान सत्ता गठबन्धनप्रति कुनै शंका नरहेको भन्दै विश्वस्त पारिरहेका थिए। यति मात्र होइन कि सार्वजनिक रूपमै आफूमा प्रधानमन्त्री बन्ने चाहना नै नरहेको ओलीले जिकिर गरिरहे।
प्रधानमन्त्री बन्ने चर्चा छ।
हो, कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई,
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
तर ओलीले आफ्नै अभिव्यक्तिलाई एक दिन पनि नकटाई आफू प्रधानमन्त्री बन्ने गरी काँग्रेससँग रातारात सम्झौता गरे। आइतबार दिउँसो मात्रै उनले सरकारप्रति शंका नरहेको र प्रधान सार्वजनिक अभिव्यक्ति दिएका थिए। तर सोमबार राति ओली र देउबाबीच आधा आधा सरकारको नेतृत्वसहित संविधान संशोधन र मन्त्रालयको विषयमा समेत भागबण्डा भएको छ। यसलाई प्रधानमन्त्री प्रचण्डले अराजनीतिक खेल र पश्चगामन भनेका छन्। अघिल्लो दिन काँग्रेससँगको केही समझदारी नभएको जिकिर गर्ने ओली मंगलबारबाटै प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्, जसले ओलीको अराजनीतिक चरित्रलाई भने पुष्टि गरेको छ। तर प्रधानमन्त्री प्रचण्ड भने तत्काल राजीनामा नदिएर भरसक काँग्रेसले आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्नेछन्। यदि काँग्रेसको समर्थन नै प्राप्त नभए वा आफ्नो समर्थन पनि काँग्रेसले नलिए संविधानत प्राप्त अधिकारको सदुपयोग गर्दै विश्वासको मत पेश गर्ने प्रचण्डको तयारी छ।
हामी त चाहिँ धेरै परसम्म मिलेर जाने भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
रासपालाई एमालेको किक। अहिले बन्न लागेको नयाँ समीकरणमा नेपाली काँग्रेस र एमाले बीच कसिलो समझदारी बनिसकेकोमा कुनै शंका छैन। संविधान संशोधनदेखि अन्य राजनीतिक भागबण्डामा भएको समझदारीलाई पारित गर्न उनीहरू पार्टीको आन्तरिक बैठकमा छन्। राष्ट्रिय सहमतिको सरकारको नाम दिएर माओवादीलाई पनि आफू नेतृत्वको सरकारलाई समर्थन गर्न एमाले अध्यक्ष ओलीले आग्रह गरिरहेका छन्। तर उता संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई भने सरकारमा सामेल हुने प्रस्ताव पुगेको छैन। जबकि रासपालाई एमाले नै प्रचण्ड नेतृत्वको सरकारमा दुई दुई पटक सामेल गराएको बताइन्छ। यद्यपि रासपाले मंगलबार नै आन्तरिक बैठक बसालेर ओली नेतृत्वको सरकारमा सहभागी नहुने निर्णय गरेको छ।
हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ।
संसदमा नवप्रवेशी रासपालाई सुरुका दिनहरूमा नेकपा एमाले आफ्नै नियन्त्रणमा राखेर प्रयोग गरिरहेको भनिन्थ्यो। हुन पनि एमालेकै आग्रहमा रासपा पहिलोपटक 2079 साल पौष 11 गते प्रचण्ड नेतृत्वकै सरकारमा सहभागी भएको थियो। यही समय सभापति रवि उपप्रधान सहित गृहको जिम्मेवारीमा आए। तर त्यसको 32 दिनपछि नागरिकता प्रकरणमा रविको सांसद पद गुम्दा मन्त्री पद पनि रहेन। त्यसको केही दिनपछि रासपाले समर्थनलाई नै कायमै राखेर सरकार छाडे पनि यही बीचमा काँग्रेस र माओवादी बीचको गठबन्धन बन्यो।
यो सँगै एमाले र रास्वपा दुवैले सरकारलाई दिएको समर्थन फिर्ता लिए। त्यसपछि सत्ता बाहिरै रहेका एमाले र रास्वपा प्रतिपक्ष भूमिकामा थिए। तर गत फागुन 21मा बदलिएको समीकरणमा एमालेसँगै रास्वपा पनि सहभागी भएको थियो। यसरी एमाले र रास्वपा सँगसँगै सरकारमा सहभागी हुनु र बाहिरिनु संयोग मात्र नभई रवि ओलीको प्रयोग भइरहेको पनि टिप्पणी हुँदै आएको थियो। तर अहिलेको बदलिएको समीकरणमा रास्वपालाई सहभागी गराउने कुनै छलफल भएको छैन। उता गृहमन्त्री रवि भने भ्रष्टाचारको फाइल खोल्दा एमाले काँग्रेस मिल्न पुगेको दावी गर्छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
खास गरी गिरिबन्धु टी एस्टेटको प्रकरणमा एमाले र नक्कली शरणार्थी प्रकरणमा कंग्रेसका नेता जोगाउन वर्तमान समीकरण फेरबदलको खेल भएको टिप्पणी हुने गरेको छ। यसअघि गृहमन्त्री रविले संसदबाटै विभिन्न भ्रष्टाचारको फाइल खुल्दै गरेको जानकारी दिएका थिए। प्रचण्ड नेतृत्वको सरकारले विभिन्न भ्रष्टाचारको फाइल खोल्ने अठोट पनि लिएको थियो। विभिन्न गठबन्धन कायम हुँदै प्रचण्ड नेतृत्वको सरकार बनेको 2 वर्ष पुग्न लागेको छ। यसक्रममा नयाँ दल रास्वपाले पनि एमाले सहितको गठबन्धन मार्फत सरकारलाई सहयोग गर्दै आएको थियो। तर पछिल्लो समय एमालेकै नयाँ चालले रास्वपा प्रतिपक्ष कित्तामा पुग्ने लगभग निश्चित छ।